आराम त तपाईँ शारीरिक रूपमा आराम हुनुहुन्छ, तर मानसिक रूपमा आराम हुनुहुन्न।
हो, सही कुरा हो सर। कतिपय हाम्रो सुकुम्बासी साथीहरू बाध्यता भएर आत्महत्या समेत गर्न चाहिँ परेको अवस्था छ।
अलि व्यवहारिक भएन कि भन्ने हो,
हो, यो व्यवहारिकता त भएन नि।
बसपार्क बनाउनु परेन।
पर्यो, बसपार्क बनाउनु पर्छ। हामीले यो कुरा भनिराखेका छौँ सुकुम्बासी साथीहरूले, हुकुमबासीहरू सरेको रहेछ भने अब राज्यले एउटा छानबिन गर्नु पर्यो। डोजर मात्रै चलाएर पनि भएन त, त्यहाँको वास्तविक समस्या के हो बुझेर मात्रै चाहिँ काम अगाडि बढाउनु पर्यो। हाम्रो नेपालमा त हाम्रो संविधानै नरहेछ कि जस्तो चाहिँ अनुभूति कतिपयले लगाइरहेको छ, म आफैले लगाएको छ।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता सूर्य परियार। यो कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ। थ्री एन्जल्स टिभीबाट हामी आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुलाई कार्यक्रममा उठान गर्ने गर्छौँ। अहिलेको जुन मुद्दा, मूल मुद्दा भनेको अहिले वास्तवमा भन्ने हो भने अहिले संसदमा अध्यादेश चलिरहेको छ र त्यसै गरी सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। यो सन्दर्भ एकातिर हुँदै गर्दाखेरि सुकुम्बासीहरू जो जसरी लामो समयदेखि जुन जग्गामा बसिरहेका थिए उनीहरू वास्तविक पीडित मान्छेको विषयमा मैले कुराकानी गर्दैछु। जुन हुकुमवासीहरूले जुन किसिमको फाइदा लिएर अहिले सुकुम्बासीहरूले जुन किसिमको दुःख पाइरहेका छन्, यो दुःखको विषयमा समाचारहरू तपाईँले हेरिरहनु भएको छ, दिन प्रतिदिन समाचार हेरिरहनु भएको छ। यो कसैले पनि नसोचे हुन्छ कि वास्तवमा यो सबैजनालाई बस्ने खाने अधिकार छ, यो छानबिन गर्नुपर्छ। विगतका सरकारले गर्नुपर्थ्यो, अहिलेको सरकारले आउने बित्तिकै यो स्पिडमा जसरी काम गरिरहेको छ यो एउटा सकारात्मकता छँदैछ। तर अर्को कुरा के चाहिँ हो भने वास्तविक सुकुम्बासीले दुःख पाइरहेका छन्। यो एकदमै यो जुन बस्तीमा डोजर चलिरहेको छ यो। अनि पोखराको कुराकानी गर्ने हो भने हाम्रो भोट फिर्ता अहिले भन्दै अस्ति यहाँले चाहिँ देख्नुभयो जुन जिल्ला प्रशासन कार्यालयमा मा चाहिँ गएर उहाँले ज्ञापन पत्र बुझाउनु भएको छ र यसमा सिडिओ साहब पनि सकारात्मक हुनुहुन्छ, यो सरकारमा जान्छ, ज्ञापन पत्र जान्छ भनेर उहाँले भन्नुभएको छ। त्यो भिडियो पनि तपाईँले हेर्नुभएको छ। अब यो सन्दर्भमा मैले खास गरी उहाँहरूको माग के हो त होइन, अब चाहिँ सरकारले भनिरहेको छ, जस्तो तपाईँलाई थाहा छ ललितपुरमा अपार्टमेन्टमा लगेर राखिरहेको छ, दिनमा 3 चोटि 4 चोटि खाना दिएको कुराहरू तपाईँले युट्युबमा हेर्नुभएको छ, मैले पनि हेरेको छु। उहाँहरूका प्रतिक्रिया सुन्दाखेरि उहाँले चाहिँ सकारात्मक नै छ भन्नुभएको छ, बरु काम गरेर खाना पाए हुन्थ्यो भन्ने कुराहरू खोजिरहनु भएको छ। काम वास्तवमा भन्ने हो भने सुकुम्बासीहरू काम गरेरै खान चाहन्छन्, उनीहरू बसेर खान चाहँदैनन् भन्ने कुरालाई पनि त्यहाँनिर प्रष्ट भएको छ। आज मैले यसै सन्दर्भमा कुराकानी गर्नको लागि खास गरी तपाईँहरूको मुद्दा के हो त, अब के गरिदिएको खण्डमा तपाईँहरू खुसी हुनुहुन्छ भनेर कुराकानी गर्नको लागि मैले भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिका संयोजक प्रेम बहादुर गुरुङलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँहरूको कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। प्रेम सर नमस्कार।
नमस्कार सर।
आराम त तपाईँ शारीरिक रूपमा आराम हुनुहुन्छ, तर मानसिक रूपमा आराम हुनुहुन्न।
हो, सही कुरा हो सर। किनकि अब यो विभिन्न ठाउँहरूमा बस्तीहरूमा जुन खालको सुकुम्बासी बस्तीहरूमा डोजरहरूले घर टहरहरू भत्काउने कामहरू भयो, त्यस कारणले पनि हामी सुकुम्बासीमै बसोबास भएको हुँदाखेरि सुकुम्बासी बस्तीका साथीहरू अलि मानसिक त्रासहरू भइरहेको अवस्था छ सर।
यति धेरै आतङ्कित हुनुपर्ने अवस्था त्यस्तो किन भयो?
यो तपाईँ हामी सबैले देखेका छौँ। अब काठमाडौँको थापाथलीमा जुन ढङ्गले त्यहाँ बिना विकल्प उठीबास गर्ने कामहरू भए, डोजरहरू प्रयोग गरेर लगायत सुरक्षा कर्मीहरू सबै सेनादेखि सशस्त्र जनपद सबै प्रयोग गरेर जुन ढङ्गले त्यहाँ चाहिँ घरहरू भत्काउने काम भयो सुकुम्बासी बस्तीका टहराहरू, त्यसले चाहिँ बढी त्रसित भएको छ। र सँगसँगै अब बिना विकल्प त्यसरी उठीबास गरे पछाडि जाने ठाउँ कहाँ त, अब हाम्रो यहाँभन्दा अरू कुनै पनि विकल्प नभए पछाडि कतिपय हाम्रो सुकुम्बासी साथीहरू बाध्यता भएर आत्महत्या समेत गर्न चाहिँ परेको अवस्था छ। दुईजना साथीहरूले त्यो आत्महत्या पनि गरिसकेको अवस्था छ। बालबालिकाहरूमा एकदमै मानसिक त्रास पुगेको अवस्था छ। त्यसले चाहिँ गर्दाखेरि उहाँहरूको बालबालिका लगायत वृद्ध बुवामा, ज्येष्ठ नागरिक लगायत महिलाहरूमा एकदम यो मानसिक त्रासहरू भइरहेको अवस्था छ।
अनि भनेको जस्तो अब तपाईँहरूलाई सरकारले छ नि, सरकारले चाहिँ ललितपुरमा अपार्टमेन्टमा लगेर राखेको कुराहरू तपाईँले हेर्नु भएकै छ होइन? अब यहाँ तपाईँको यो बस्तीमा जसरी यहाँ हुकुमवासीहरूले जसरी शासन गरेर जसरी लामो समय जसरी बसेर जुन वास्तविक सुकुम्बासीलाई जुन पीडा दिएका छन्, यो कुरा एउटा कुरा छ। तर सरकारले व्यवस्थापन गर्छु भनिसकेपछि तपाईँहरू आतङ्कित हुनुपर्छ त
होइन, राज्यले हामी व्यवस्थापन गर्छौँ भनेर चाहिँ कमसेकम ती बस्तीका समुदाय अगुवा साथीहरूसँग छलफल गरेर यसले संवादबाट सहमतिमा चाहिँ गर्न सकिन्छ नि। त्यो खालको चाहिँ कामहरू पनि राज्यबाट अथवा महानगरबाट देखिएको छैन।
होइन?
त्यो
तपाईँले अस्ति जुन आन्दोलन गर्नुभयो, सुकुम्बासी साथीहरू चाहिँ त्यहाँ चाहिँ र्याली गर्नुभयो, त्यसपछि जिल्ला प्रशासनमा गएर ज्ञापन पत्र बुझाउनु भयो, सिडिओ साहब सकारात्मक हुनुभयो होइन?
हजुर, हजुर, सकारात्मक हुनुहुन्छ
हुनुभएको छ नि होइन? हामी व्यवस्थापन गर्छौँ, तपाईँले नआत्तिनुहोस् भन्नुभएको छ नि।
एकदम।
त्यति भन्दा भन्दै अब तपाईँहरू फेरि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनु त अब
होइन, त्यो सिडिओ साहबले हामी बुझायौँ र सिडिओ साहब मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझायौँ र महानगरको प्रमुखज्यूलाई पनि बुझाउने भनेर हामीले चाहिँ पहिले समय पनि लिएका हौँ। पहिले हामीले पत्रै लिएर 21 गतेको 1 बजेको समय हामीले मिलाइदिनुहोस् भनेर उहाँको पिए हाम्रो पूर्णा लामाजीलाई पत्रै बुझाएर आएको, उहाँसँग अनुरोध पनि गरेँ, मेयर साहबसँग एकदमै यो विषयमा समन्वय गरेर 1 बजे समय हामीले 21 गते उपलब्ध गराइदिनुहोस् भनेर हामी आएको, हुन्छ हुन्छ भन्नुभएको थियो। अनि त्यस पछाडि जुन ज्ञापन पत्र बुझाउने बेलामा मेयर साहब बाहिर हुनुहुन्छ भन्ने कुरा आयो। अनि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले चाहिँ त्यो ज्ञापन पत्र बुझायौँ महानगरमा। र अब हाम्रो कुरा के हो भनेदेखि अब पोखरा महानगरपालिकाको कार्यपालिकाको मिति 2083 1/3 गतेको कार्यपालिकाको निर्णयले के गर्यो भनेदेखि यो सार्वजनिक ऐलानी पर्ती जग्गामा अतिक्रमित गरेका टहराहरू 35 दिनभित्र खाली गर्नु, हटाउनु भनेर चाहिँ जुन खालको 35 दिने सूचना जारी गर्यो, त्यो सूचनाको विरुद्धमा हाम्रो खासमा के हो भनेदेखि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी बसोबास गरिरहेको बस्तीमा यो निर्णय चाहिँ लागू नगरियोस् र कुनै बस्ती जस्तो सुकुम्बासी बस्ती उदाहरणको कुरा गरौँ, पोखरा वडा नम्बर 9 पुरानो बस पार्क, त्यहाँ यो बस पार्कको जग्गाको लागि भनेर अधिकरण गरिएको जग्गामा केही सुकुम्बासी भूमिहीन साथीहरू बसोबास गरेको छ, अव्यवस्थित बसोबासी साथीहरू बसोबास गरेको छ। यदि बस पार्क बनाउने हो भने त्यहाँ बसोबास गरेका भूमिहीन साथीहरू र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ एउटा वैकल्पिक व्यवस्थापन, स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर उहाँहरूको आवश्यक पर्ने पूर्वाधार विकासका कामहरू गरेर उहाँहरूले दीर्घकालीन रूपमा पूर्जासहितको व्यवस्थापन गरेर त्यहाँ चाहिँ राज्यले गर्नुपर्ने विकास योजनाका पूर्वाधारहरूको कामहरू गरोस् भन्ने हाम्रो माग हो। किनकि बस पार्क बनाउँछु भन्ने अनि सुकुम्बासी साथीहरूलाई बिना विकल्प उठीबास गर्न खोजिने यो राम्रो पक्ष होइन।
यो चाहिँ बालेन पहिला चाहिँ एउटा कुनै अब काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो होइन, अहिले सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, अलि व्यवहारिक भएन कि भन्ने हो?
हजुर हो, यो व्यवहारिकता त भएन नि। राज्यले त कसरी चाहिँ नीति कार्यक्रम अगाडि बढाउनु पर्थ्यो भनेदेखि हामी उस गरिराखेका छौँ कि प्रत्येक नेपाली नागरिकलाई हामी सुखी नेपाली बनाउँछौँ, यो हाम्रो नेपाललाई समृद्ध नेपाल बनाउँछौँ भनेर हामीले चाहिँ त्यो उसमा चाहिँ लक्ष्य लिने। अनि अब यसरी चाहिँ गरिबको घर डोजर पेलेर बिचरा तिनीहरूले खाइ नखाई जोडेर चाहिँ बनाएको टहराहरू त्यसरी चाहिँ भत्काइदिएर यसमा त झन् समस्याभन्दा अझै थप समस्या थपियो नि त। त्यस कारणले यी नेपाली नागरिकहरूलाई पनि सुखी नेपाली बनाउनका लागि ती घर टहरहरू भत्काउनुभन्दा अगाडि राज्यले उहाँहरूको उचित व्यवस्थापन कहाँ हो त नि, त्यो ठाउँको किटनी गरेर ती समुदाय अगुवा साथीहरूसँगै बसेर छलफल संवादबाट त्यसलाई चाहिँ टुङ्ग्याएर त्यसरी बस्ती स्थानान्तरण गरेर व्यवस्थापन गरियो भने त सबै साथीहरू मान्छन् नि त सुकुम्बासी बस्तीमा।
होइन, अहिले त धेरै मान्छेहरूले कोठा खोज्दै घर खोज्दै कोठा खोज्दै घर खोज्दै हिँडिरहेको देखिन्छन् पृथ्वीचोकमा। अब बस पार्क बनाउने तपाईँलाई थाहा छ नि, प्रधानमन्त्री यसअगाडि हुनुभएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटकको राजधानी घोषणा गर्नुभएको छ। हो, पर्यटकको राजधानी घोषणा गरेर मात्र पुग्यो, बस पार्क बनाउनु परेन?
पर्यो, बस पार्क बनाउनु पर्छ। हामीले यो कुरा भनिराखेका छौँ सुकुम्बासी साथीहरूले, पोखरा एउटा चाहिँ पर्यटक क्षेत्र हो, पर्यटकीय क्षेत्र पोखरा जस्तो ठाउँमा एउटा व्यवस्थित बस पार्क छैन, यहाँ चाहिँ एउटा राम्रो खालको व्यवस्थित बस पार्क पनि बनाउनु पर्छ भन्ने हामी सुकुम्बासीको पनि चाहना छ। र बस पार्क बनाउनुभन्दा अगाडि त्यहाँ बसोबास गरेको करिब चाहिँ 475 घरधुरीहरूलाई व्यवस्थापन गरियोस्, पहिला उचित व्यवस्थापन गर्नु पर्यो, अनि त्यस पछाडि बस पार्क बनाउनु पर्छ भन्ने हाम्रो माग हो। र अब बस पार्क बनाउँछु भने बिना विकल्प कहीँ व्यवस्थापनै नगरी त्यत्तिकै डोजर पेलेर त झन् त्यहाँ बल्ल बल्ल चाहिँ
होइन, डोजर पेलेर भन्दा पनि तपाईँलाई 35 दिने सूचना, अल्टिमेटमको सूचना जारी गरेको छ होइन। त्यो 35 दिन त अब टुङ्गिने बेला हुन लागिसक्यो, 35 दिन आउने बेला हुन लागिसक्यो होइन।
हजुर
वैशाख 3 गते गरेपछि त होइन, जेठ 7 गतेसम्म त त्यो 35 दिन अल्टिमेटम भ्याइन्छ। ततिन्जेलसम्म सम्भावना हुने मान्छेहरू त खोजेर जान्छ नि त।
होइन त्यो यसो अब
सम्भावना हुने मान्छे भन्दा जसले हुकुमवासीको रूपमा काम गरिरहेको थियो त्यहाँ बसेर, त्यो मान्छे त भाग्छ नि त होइन।
होइन त्यो त जो मान्छे हुकुमवासी थिए तिनीहरू आफै चाहिँ त्यहाँबाट चाहिँ हट्छन्। र जुन खालको त्यहाँ चाहिँ कतिपयले खाली गरेर गयो घर भन्ने कुरा जुन गर्नुभएको छ हजुरले, यो विषयमा त के भनेदेखि कतिपय कोही कोही भाडा बसेका होलान्, त्यस्ताहरू चाहिँ सरे होला। यदि साँच्चीकै ती हुकुमवासीहरू सरेको रहेछ भने अब राज्यले एउटा छानबिन गर्नु पर्यो। हामी भनिरहेका छौँ सुकुम्बासी हो कि अब हुकुमवासी हो कि छानबिन गर्नुहोस् र
होइन, तपाईँको त मैले त्यहाँ के देखेँ भने नि, यहीँ बस्न पाउनु पऱ्यो, मैले यहीँ बस्न पाउनु पऱ्यो भन्ने खाले सुने। अस्तिको जुन आन्दोलन थियो नि,
होइन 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 त्यस्तो होइन। के के साथीहरूले त्यसरी बोले तापनि हाम्रो सिङ्गो समग्र समुदायको चाहना के छ भने पोखरा बस पार्क बन्नुपर्छ, तर त्यहाँ बसोबास त्यहाँ बस पार्क वरिपरि बसेका सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। उचित व्यवस्थापन गरियो भने त्यहाँ बस पार्क बनाउनुहोस्। बरु त्यो बस पार्क बनाउनका लागि हामी सुकुम्बासी साथीहरूबाट पनि आर्थिक हिसाबले सहयोग गर्न नसके पनि योगदान चाहिँ हाम्रो रहन्छ, सहयोग रहन्छ भन्ने चाहिँ कुरा हाम्रो सबै साथीहरूको रहेको छ।
योगदान चाहिँ हुन्छ। त्यो आन्दोलनमा जसले जे बोले त्यो चाहिँ गलत थियो।
आन्दोलनमा त अब हुलमुलमा कहिले के बोलिदिन्छ कहिले होइन, त्यो भोट फिर्ता लिए भनेर पनि फिर्ता हुनेवाला पनि होइन।
हाम्रो भोट फिर्ताले
अब बोल्दाखेरि आन्दोलनमा कतिपय साथीहरूले कहिले के बोलिदिन्छन् कहिले के बोलिदिन्छन्, तर गलत के अरे त्यो नाराहरू उच्चारण गरेको छ भने त्यसमा म एउटा यो भूमिहीन तथा सरोकार सङ्घर्ष समिति कास्कीको संयोजकको हैसियतले म क्षमा पनि चाहन्छु, किनकि हाम्रो नारा एकदमै समेत खालको नारा थियो, त्योभन्दा बढी यस्ता चाहिँ उछिनङ्ग खालको नारा लगाउनुहुन्न भनेर हामीले साथीहरूलाई पनि निर्देशन गरेका थियौँ। तर त्यहाँ के के साथीहरूले अलिकति हामीलाई पनि चित्त नबुझ्ने खालको नाराहरू चाहिँ त्यहाँ देखियो, सुनियो। र अब कसरी हुन्छ, अब मेयर साहबले वक्तव्य अहिले जुन दिइराख्नु भएको छ एकदम अलि सकारात्मक खालको वक्तव्य हामीले सुनेका छौँ यसमा।
होइन, मैले मेयरलाई के भन्छु भने यस अगाडि मेयर खुलेर बोल्ने, मेयरसँग भेटघाट हुने सम्भावना थिएन, तर अहिले यति बेला मेयरको अलिकति काम देखिन थालेको छ है, हो कि होइन?
हो हो चलो
फेवातालमा डोजर चल्यो नि होइन, चाह्यो भने त हुँदो रहेछ नि त गर्छु भने होइन।
चाह्यो भने हुन्छ, तर यसलाई चाहिँ डोजर मात्रै चलाएर पनि भएन नि त। त्यहाँको वास्तविक समस्या के हो बुझेर मात्रै चाहिँ काम अगाडि बढाउनु पर्यो। त्यही भएर हामी बसपार्कका वरिपरिका सुकुम्बासी साथीहरू बारम्बार भनिरहेका छौँ र पहिलो कुरा त यो जुन 2083 वैशाख 3 गते पोखरा महानगरको कार्यपालिका जो निर्णय गरेको छ, यो गरेको निर्णय हाम्रो सुकुम्बासी बस्तीहरूमा चाहिँ यो निर्णय लागू नहोस्। यी बस्तीहरू सुकुम्बासी भूमिहीनको अब कसरी व्यवस्थापन गर्ने यो अव्यवस्थित बसोबासीहरूलाई, त्यो विषयमा छलफल गरेर एकदमै संवादबाट हामी यो समस्या समाधानको चाहिँ उपायहरू खोजौँ र यसले समस्या समाधान गरे पछाडि बस पार्क पनि बनाउँ लगायत अरू पनि पूर्वाधार विकासका कामहरू धेरै छ, त्यो गर्नुपर्छ। हो, अब राज्यले नीति ल्याएको छ, राज्यले अति आवश्यक चाहिने जग्गामा बसोबास गरेको छ भने उहाँहरूले चाहिँ उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्नु भनेर राज्यले बनाएको नीति छ। त्यही नीतिलाई टेकेर हामी जाउँ न त्यो समस्या समाधान गर्न। जोखिमी ठाउँमा बसोबास गरेको रहेछ भने उहाँहरूलाई उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुहोस् भनेर राज्यले नीति बनाएको छ, त्यो नीतिलाई टेकेर हामी समस्या समाधान गर्नु पर्यो नि त। अब थपथलीकै कुरा भनौँ, अब जोखिमको ठाउँ छ, ठिक छ मानियो, तर त्यस्तो ठाउँमा बसेकोलाई उपयुक्त ठाउँमा व्यवस्थापन गर भनेर राज्यले बनाएको नीति छ नि, त्यसलाई त टेकेर हामी त्यो कार्यान्वयन गर्नु पर्यो नि। जुन निकायले नीति बनाउने अनि तिनै निकायले चाहिँ त्यो नीतिलाई पनि नमानिकन गलत ढङ्गले चाहिँ जाँदाखेरि यो अलि राम्रो देखिन्न। यसले त के देखिन्छ भनेदेखि हाम्रो नेपालमा त हाम्रो संविधानै नरहेछ कि जस्तो चाहिँ अनुभूति कतिपयले लगाइरहेको छ, म आफैले लगाएको छ। राज्यले बनाएको छ यो भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि यस्तो यस्तो ठाउँमा बसेकोले यसरी व्यवस्थापन गर्नु भनेर त्यो नीतिलाई अध्ययन गरेर किन हामी चाहिँ व्यवस्थापन प्रक्रियातिर हामी जान सक्दैनौँ?
अब यो विषयमा अब यो जुन यो तत्त राजनीतिक भर्ती केन्द्रहरू थिए होइन, ती कुराहरू खारेज भएका छन्। त्यो कुराहरूले गर्दाखेरिमा किनभने मान्छेले अब मान्छे हो, संस्थागत हुनुपर्छ होइन, अब पार्टीगत हुने होइन भनेर जुन नीति ल्याउनु भएको छ बालेन शाहले, त्यो कुराहरूको त मान्छेले त समर्थन गरिरहेछन्।
होइन होइन, त्यो त राम्रो पक्ष हो, राम्रो कुरा हो।
तपाईँहरूको विषयमा बोल्दैन कसले, अब पहिला पो झोला थियो र ती झोलाहरूले बोल्थे, अब त्यो झोलाहरू पनि गए।
हामी कुनै राजनीतिक हिसाबले परिचालन भएको चाहिँ यो हाम्रो सङ्घर्ष समिति पनि होइन। यो हाम्रो एकदमै शुद्ध पीडितहरूको पक्षमा बोल्ने, अन्यायलाई चाहिँ न्याय दिनु यो पर्छ, सामाजिक न्यायको हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो सङ्घर्ष समिति हो। सबैलाई समान ढङ्गले न्याय दिनुपर्छ। यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी जो अन्यायमा परेका छन् उहाँहरूलाई न्याय दिलाउनु पर्छ भन्ने हिसाबले हामी काम गरेका छौँ र यही हिसाबले हाम्रो आवाजहरू उठान भएको छ।
भनेपछि तपाईँले बस पार्क बनाउने कुरामा तपाईँहरूलाई दुईमा छैन।
छैन छैन,
तपाईँको माग भनेको बस्ने ठाउँ चाहिँ दिनु पर्यो, उपयुक्त ठाउँ दिनु पर्यो, त्यहीँ पृथ्वी चोक वरिपरि हुनुपर्छ भन्ने छैन।
व्यवस्थापन गर्नु हो। अनि पहिलो कुरा त के भनेदेखि पृथ्वी चोकमा पनि बस पार्कभन्दा माथिल्लो भेगतिर पनि ठाउँहरू छ, खाली ठाउँहरू। सकेसम्म त्यही नौभित्रै माथिल्लो ठाउँतिर जग्गा खोजौँ, त्यहाँ व्यवस्थापन गर्न सकियो भने त्यहाँ चाहिँ हामी मिलाउँ। यदि सकिएन भने नजिकको छिमेकी वडाहरूमा उपयुक्त ठाउँ कहाँ छ त्यो खोज तलास गरेर त्यसरी व्यवस्थापन गर्नमा जानुपर्छ भन्ने कुरा हाम्रो सुकुम्बासी साथीहरूको रहेको छ।
सर्टकटमा निर्णय गर्दा के हुँदो रहेछ भने कसैको किस्ता हुँदो रहेछ, कसैको ऋण हुँदो रहेछ, अनि कसैले फोन गरेर हैरान पार्दो रहेछ, कहाँ हो तिमीहरू, कहाँ हो तिमीहरू, हाम्रो पैसा कति तिर्छ भन्दा रहेछन्, हैरान पार्दो रहेछन् होइन, त्यस्तो समस्या आउँदो रहेछ नि त।
हो, आउँछ नि, समस्या छ नि बिचरा। त्यहाँ सुकुम्बासी साथीहरू धेरै जसो सबै दैनिक ज्याला मजदुरी गरेर खाने चाहिँ साथीहरू छन्, दिदीबहिनीहरू छन्। बिचरा बिहान ढलानमा जान्छन्, बेलुका आउँछन्, त्यही र रोजीरोटीले गर्दा उहाँहरूको जीविकोपार्जन भइरहेको छ। सँगसँगै उहाँहरू बिचरा विभिन्न ब्याङ्कहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग कि ऋणहरू ल्याएका छन्, किस्ता तिर्नुपर्छ। उनीहरूको चाहिँ आम्दानीको स्रोत अरू केही पनि छैन, त्यही ज्याला मजदुरी हो। त्यस्तो अवस्थामा तिनीहरूलाई पनि एउटा जीविकोपार्जन हुने खालको त्यस्तो उपयुक्त ठाउँमा हामीले चाहिँ स्थान गरेर व्यवस्थापन गर्नुपर्छ। होइन भनेदेखि भोलि चाहिँ ब्याङ्कहरू डुब्छन्, विभिन्न चाहिँ सङ्घ संस्थाहरू पनि डुब्छन्, किनकि उहाँहरूबाट पनि त्यो सङ्घ संस्था ब्याङ्कहरूबाट सहकारीबाट धेरै ऋणहरू ल्याएको अवस्था छ। त्यो भएको भएर यिनीहरूलाई चाहिँ अलिकति दैनिक ज्याला मजदुरी पनि चल्ने खालको उपयुक्त ठाउँमा हामी व्यवस्थापन गर्नुपर्छ। किनकि यदि आज तपाईँ हामीले भनिरहेका छौँ पोखरालाई एकदमै सुन्दर पोखरा बनाउनुपर्छ, त्यो अभियानमा तपाईँ हामी सबै लागेका छौँ। अनि यी दैनिक ज्याला मजदुरी गर्दै खाने मजदुर साथीहरू भूमिहीनहरूलाई यदि त्यहाँबाट चाहिँ ज्याला मजदुरी नहुने ठाउँमा, नपाउने ठाउँतिर अथवा टाढाबाट चाहिँ काम पनि गर्न नसक्ने अवस्थाको ठाउँतिर लगेर राखियो भनेदेखि पोखराको हालत पनि कस्तो हुन्छ। किनकि अहिले जति पनि सडकहरूमा सरसफाइ गरेर यो पोखरालाई सुन्दर पोखरा बनाएका छन्, यिनै भूमिहीन सुकुम्बासीमा बस्ने हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू यो सरसफाइ कार्यक्रममा जुटेर यसरी चाहिँ पोखरालाई सुन्दर पोखरा बनाइरहेका छौँ। यदि तिनीहरू चाहिँ यो काम छोडेर भोलि अन्तै गइदियो भने यी ज्याला मजदुरी गर्ने साथीहरू यहाँ निर्माण कार्यदेखि लिएर सरसफाइमा नजुटिदियो भने पोखराको हालत एक महिनामा कस्तो फोहोर भएर बस्छ होला। यी कुरालाई पनि राज्यले मध्यनजर राख्नु पर्यो नि त। यी गरिब सर्वहारा भूमिहीन मजदुरको त यो राज्यलाई पनि समृद्ध राज्य अथवा महानगरलाई पनि समृद्धि महानगर बनाउनमा ठुलो भूमिका रहेको छ। यी कुराहरूलाई पनि महानगरले मध्यनजर राख्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँहरूको अल्टिमेटम भनेको 21 गतेबाट 28 गतेसम्म
28 गते एक हप्ताभित्र हाम्रो मागहरूलाई सम्बोधन गरियोस् भनेर हामीले चाहिँ बुझाएका छौँ।
भएन भने के हुन्छ?
भएन भने हामी महानगरको मेयर साहबले अब यो एक हप्ताभित्रसम्म हामीलाई कस्तो महानगरबाट कुराहरू आउँछ र हामी भनिरहेका छौँ यो छलफल संवादबाट समाधान गर्नुपर्छ, हामी उसमा जानु हुँदैन। यो चाहिँ डोजर लगाएर आतङ्क गराउने खालको तरिकाले जाँदा हुँदैन, त्यसले अर्को समस्या थप समस्या यसले पैदा गर्छ। त्यस कारणले एक हप्ताभित्र हाम्रो जो मागहरू छ यसलाई सम्बोधन गरियोस् भनेर भनेका छौँ। मेयर साहबले यदि यी कुराहरूलाई चाहिँ समस्या समाधान गर्नका लागि उहाँले आफ्नो स्ट्याटसमा त लेख्नु भएको छ, सङ्घर्ष समिति होइन सहजीकरण समिति बनाऊ भनेर, राम्रो कुरा हो। मेयर साहबको यो कुरालाई म एकदम धन्यवाद दिन्छु।
शब्दमा कुनै आपत्ति होइन, तर गर्न खोजेको सङ्घर्षै हो नि,
तर उहाँले भने जस्तै हामी यो समितिसँग छलफलको लागि उहाँले चाहिँ भन्नु पर्यो, आउनुहोस्, अब यो समस्या यो समाधान कसरी गर्ने, कति घरधुरीको समस्या छ, कसरी जाने, यी लगायतका विषयमा छलफल गरौँ। यदि यो समस्या समाधान गर्नु उहाँहरूले पनि सकारात्मक कुराहरू आयो भने हामी पनि सहमतिमा जान्छौँ नि। त्यो सहमतिमा गऱ्यो भने त्यहाँ डोजर पनि लगाउनु परेन, साथीहरूले आफ्नो घर आफै भत्काउँछौँ र त्यो सामानहरू पनि कतिपय प्रयोग हुने पुराना सामान पनि आफ्नो अब अर्को ठाउँमा चाहिँ प्रयोग गर्न सक्छ।
सकिन्छ।
त्यो डोजर हानेर त्यसले फुटालेर त झन् उल्टै क्षति हुन्छ नि त। हो, ती धेरै कुराहरू छ। त्यही भएर महानगरबाट मेयर साहबले हाम्रो यो 27 28 गते हाम्रो एक हप्ताको जुन हामी भनेको थियौँ, यो एक हप्ताभित्र हाम्रो उचित वैकल्पिक व्यवस्थापन कहाँ हो त्यहाँ चाहिँ हामीलाई चाहिँ वैकल्पिक व्यवस्था गरियोस् भनेका छौँ।
माग पुरा भएन भने
शिक्षा, स्वास्थ्य, रोजगार सहितको व्यवस्था हामीले गर्नुपर्छ भनेका छौँ। सँगसँगै यो समस्या समाधान गर्नका लागि पनि यो भूमि सम्बन्धी समस्या समाधान गर्न सबभन्दा पहिले स्थानीय सरकारले अधिकार दिएछ। यो पनि भूमिहीन सुकुम्बासी हाम्रो जति पनि छन् पोखरा महानगरपालिकाभित्र, ती साथीहरूले यो पूर्जासहितको व्यवस्थापन गर्नलाई पनि तपाईँको एक हप्ताभित्र पोखरा महानगरको सहजीकरण समितिले निर्णय गरेर यो भूमि समस्या समाधान आयोगमा पठाऊ भनेर भनेका छौँ। तर भूमि आयोग अहिले अध्यादेश आएर त्यो आयोग खारिज भएको छ। अब यो नयाँ सरकारले एउटा प्राधिकरण बनाएर त्यसरी यो समस्या समाधान गर्ने भन्ने चाहिँ कुराहरू आइरहेको छ। भूमि प्राधिकरण बनाउने भन्ने कुरा जुन छ, अब त्यो यो अब नयाँ सरकारले त्यो कसरी लान त्यो आफ्नो ठाउँमा छ। तर पनि महानगरलाई दिएको अधिकार र वडा सरकारलाई दिएको अधिकार त यी टुङ्ग्याएर चाहिँ अगाडि पठाउनु पर्यो नि। स्थानीय सरकारले आफूलाई दिएको अधिकार प्रयोग गरेर यो भूमिको समस्या समाधान गर्ने कामहरू अगाडि नबढाउने, अनि सुकुम्बासीहरूले बाधा अवरोध गर्यो, बस पार्क बनाउन सकिएन, बस पार्क बनाउनलाई चाहिँ बाधक यिनै सुकुम्बासी हो भनेर चाहिँ हामीले दोषारोपण गर्ने यो त राम्रो पक्ष होइन नि। सबभन्दा पहिला त मेरो अधिकार के हो त्यो कुरा पनि वडा सरकारले बुझ्नु पर्यो, स्थानीय सरकारले बुझ्नु पर्यो। भूमि सम्बन्धीको ऐनमा पुरा क्लियर गरेको छ नियमावली कार्यविधिमा कि सबभन्दा पहिला वडा सरकारलाई भनेको छ कि तपाईँहरूको वडामा कति भूमिहीन दलित छन्, कति भूमिहीन सुकुम्बासी छन्, कति अव्यवस्थित बसोबासी छन्, उहाँहरू बसोबास गरेको जग्गाको प्रकृति कस्तो प्रकृतिको जग्गा हो पहिचान गर्नुहोस्। उहाँ जोखिमयुक्त ठाउँमा छ कि मापदण्डमा छ कि राज्यले अति आवश्यक चाहिने जग्गामा बसेको छ कि, यदि जोखिमयुक्त ठाउँमा बसेका छन् भने उहाँहरूले उपयुक्त ठाउँ आफ्नो वडाभित्र कहीँ खोज्नुहोस्, उहाँहरूले चाहिँ उपयुक्त ठाउँमा व्यवस्थापन गर्ने त्यो निर्णय गर्नुहोस्। निर्णयसहित पालिकामा पठाऊ, पालिकाको सहजीकरण समितिले फेरि निर्णय गरेर आयोग पठाउँछ। अनि त्यस पछाडि पूर्जा वितरणको कामहरूमा आयोगले सूचना निकालेर पूर्जा वितरणको कामहरू अगाडि बढाउँछन्। अनि पछि पूर्जा वितरणको लागि स्थानीय सरकारलाई अधिकार दिएछ। उहाँहरूले त्यत्रो अधिकार यो अहिलेको भूमि सम्बन्धी ऐन नियमावली कार्यविधिले यत्रो अधिकार दिएको छ, तर त्यतातिर आफूले काम गर्नु ध्यानै छैन। तर जहिले पनि विकासको कामहरू गर्नु पर्यो नि, यो सुकुम्बासीहरू नै बाधक छ भन्ने खालको हिसाबले हामीले चाहिँ आरोप लगाइरहेको छ। त्यस कारणले यो सबभन्दा पहिला यो समस्या समाधान नहुनु र यत्रो वर्षसम्म अल्झिरहेको पनि यो मैले त बारम्बार पहिले पनि भनिरहेको छु, वडा सरकार र पालिका सरकारले गर्दाखेरि यो समस्या समाधान नभएको प्रष्टै कुरा नियमावली कार्यविधिलाई ऐनलाई अध्ययन गर्ने हो भने त्यो क्लियरै छ।
हुन्छ, यहाँले आउनुभयो। वास्तवमा अब यो अहिले जुन किसिमको समस्या परिरहेको छ, यो समस्याका बारेमा हाम्रो टेलिभिजनबाट आम दर्शकलाई अब सरकारको पनि ध्यान आकर्षण गराउने एउटा काम भएको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ सूर्य सरलाई पनि धेरै धेरै धन्यवाद छ। र यो थ्री एन्जल टेलिभिजन हेरिरहनुभएका साउथ एसियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो हाम्रो भूमि पीडितहरू छन्, पीडितहरूको न्यायको लागि यो थ्री एन्जल टेलिभिजनले एउटा चाहिँ यहाँ जनताको माझमा एउटा चाहिँ यो कुराहरू चाहिँ जुन राख्ने अवसर चाहिँ यहाँ दिनुभयो, यो थ्री एन्जल टेलिभिजन परिवारलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you, नमस्कार।
हस्, नमस्कार। त दर्शक पनि आज हामीले कुराकानी गरौँ खास गरिकन अहिले पछिल्लो अवस्था, पछिल्लो विषयवस्तु, पछिल्लो प्राथमिकताको विषयवस्तु भनेको खास गरिकन सुकुम्बासी बस्तीमा अहिले चलिरहेको डोजरको विषयमा हामीले कुराकानी गरौँ। अब यसको समस्याको समाधान के हुन सक्छ भनेर भूमि तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिका संयोजक प्रेम बहादुर गुरुङज्यूसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति। म तपाईँलाई जानकारी गराउन चाहन्छु, खास गरी स्थानीय सरकार जसरी जिम्मेवार हुनुपर्थ्यो त्यो जिम्मेवार भइरहेको पाइरहेको छैन मैले। किन भन्दाखेरि यही विषयमा कुराकानी भनिदिनुहोस्, के छ सरकारको योजना भनिदिनुहोस् भनेर फोन गर्दाखेरि त्यहाँ अध्यक्षहरू र जनप्रतिनिधिहरू बोल्न मानेका छैनन्। यो कुरा म तपाईँलाई जानकारी गराइहालेँ। यसका लागि म धेरै पटक फोन घुमाइरहेको छु, उहाँहरूलाई के भनिदिनु पर्ने, के हो सरकारको स्ट्राटेजी प्लान के हो भनिदिनुहोस् भनेर मैले धेरैचोटि फोन गरेको छु, तर उहाँहरूको फोन उठ्न सकिरहेको छैन। सबै अध्यक्षलाई फोन हानेको छैन, फेरि सबै खै हामीलाई फोनै आएन भन्ने अध्यक्षहरू पनि भनेर मैले सबैलाई हानेको छैन, जतिलाई हानेको छु त्यतिले व्यवहारिक उत्तर दिइरहेको छैनन्। त्यस कारणले गर्दाखेरि अब चाहन्छौँ हामी वास्तवमा जो पीडित हो पीडितले न्याय पाउनुपर्छ। हाम्रो देश भनेको अब फेरि सुकुम्बासीको समस्याले गर्दाखेरि हाम्रो देश यतातिर परिचित हुन नपरोस्। अब अहिलेको जुन स्पिडमा सरकारले काम गरेको छ, अब म भन्न चाहन्छु तपाईँलाई वास्तवमा, किनभने बर्खा लाग्दैछ, अझै 2 हप्ता पानी पर्छ भनेको छ मौसम विभाग, मौसम पूर्वानुमान महाशाखाले। यदि यो कुरा सत्य हो भने अब केही दिनमा डोजर चल्नेवाला छ, पोखरा महानगरपालिकाभित्र बस पार्कभित्र डोजर चल्नेवाला छ। ती व्यक्तिहरू कहाँ जाने, कसरी बस्ने, के खाने, त्यो विषयमा सरकार जिम्मेवार हुनैपर्छ। स्थानीय सरकार, मेयर साहब सबैजना जिम्मेवार हुनैपर्छ। त्यस कारणले यो विषय पनि मलाई जानकारी गराउँदै आज यो श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसबाट म सूर्य परियार बनाएको चाहन्छु। नमस्कार।